भक्तवत्सल भगवानको। ल सबैले भन्नु, त सबैले जान्नु भएको छ, सबैलाई थाहा छ। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते।
सेयर गरेर धेरै भक्तहरूलाई पुर्याइसियोस् यो आशीर्वचन।
सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। हरिगण्ड समुद्भूते सुरासुर नमस्कृते अघौघनासिके काली पापं मे हर गण्डकी। श्रीकृष्ण गण्डक्यै नारायण्यै नमो नमः। श्री गजेन्द्र मोक्ष नारायण भगवान को, गजेन्द्र मोक्ष नारायण भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री नेपाल को, नेपालका समस्त तीर्थस्थलहरूको, ब्रह्माण्डका समस्त तीर्थहरूको, भक्तवत्सल भगवान को। सज्जन वृन्दहरू र मातृशक्तिहरू, अहिले यति बेला हामी पारस्कर पर्वत क्षेत्र शालंकायन ऋषि र आमुष्यान ऋषिबाट संरक्षित भएका गाई चर्ने गोचरण भूमिमा, पञ्चकोट धाममा, मुक्ति क्षेत्रमा पुगेका छौँ। यस्ता यात्राहरू बिना देव कृपाले, बिना पितृ कृपाले प्राप्त हुन सक्दैनन्। कुनै जन्मको पुण्य प्रतापले गर्दा, पुण्य पुण्यको कारणले गर्दा यस्ता प्रकारका अवसरहरू प्राप्त हुन्छन्। हो, घर जस्तो त हुँदैन, घरको जस्तो यहाँ बाथरुम पनि भेटिँदैन, घरको जस्तो शैया पनि भेटिँदैन, घरको जस्तो भोजन पनि नभेटिएला, बिस्तारा पनि भेटिँदैन। तर त्योभन्दा भिन्न कहिले कहिले आफूलाई अनुभव गर्ने, म सदा भगवानको हुँ, नारायणको हुँ, जस्तो छु, जुन रूपमा छु, म प्रभु हजुरको हुँ भन्ने भाव पलाएर आउँछ यो यात्राबाट। अब प्रथम यात्रामा हामी यहाँ सहभागी हुन पायौँ, यो ऐतिहासिक क्षण हो। आउने समयमा प्रत्येक वर्षमा गजेन्द्र मोक्ष नारायणबाट मुक्तिनाथसम्मको रथयात्रा हुनेछ, यो दिव्य रथयात्रा हुनेछ। आज थोरै समयमा जे जति प्रचार हुन सक्यो। पहिलो दिनमा हामी गजेन्द्र मोक्ष नारायण त्रिवेणी धामबाट प्रस्थान गरिकन देवघाट धाममा विश्रान्ति गर्यौं। दोस्रो दिन पोखरा रामघाटमा रहन गएको मुक्तिनाथ सन्त सेवाश्रममा विश्राम गर्यौं। तेस्रो रात्रि हामीले यहाँ पञ्चकोट सर्वसिद्धि धाममा विश्रान्ति गर्दैछौँ। अनि भोलिको विश्राम हाम्रो जोमसोममा एउटा सभाको पनि कार्यक्रम हुने भएकाले त्यहाँका सबै प्रकारका महानुभावहरूको समुपस्थिति रहने भएकाले 3:30 बजेसम्म घाँसामा हामी पुग्नुपर्ने हाम्रो बाध्यता छ। भोलि सबैको गाडीमा झन्डाहरू हुन्, अरू हिँड्ने बेलामा पनि साथैमा हामी हिँड्न सकौँ। पल्लो बाटो बिग्रेको कारणले पञ्चासीको नजिकबाट भएर हामी जान चाहेका थियौँ पनि यहीँ तलबाट जुन बाटो आयौँ हामीले कुण्डले फेदी भएर रत्ने चौर भएर जानेछौँ।
जय श्रीमनारायण। धेरैले सेयर गरिबक्सोस् है।
भोलिको यात्रा करिब 10:30 बजेसम्म बेनीमा हामी पुग्नुपर्ने हुन्छ। अनि मात्र हामी माथिको लागि तयारी गर्न सक्छौँ। बीचबीचमा भक्तजनहरूको समुपस्थिति होला। अहिले हामीले यो कार्यमा दुईवटा कुरा भनेका छौँ, एउटा फुलको थुगा, एउटा त्यो त अलि सम्भव हुँदैन होला। 3:30 बजे अहिले मैले श्री नारायणजीबाट सुने, 3:30 बजेसम्म पुगिदिनु भए साह्रै राम्रो हुन्थ्यो भन्ने उहाँको आग्रह छ। यद्यपि उहाँहरू घाँसासम्म नै आउनुहुन्छ। सबै प्रमुख जिल्ला अधिकारीज्यू, त्यहाँको प्रहरी प्रमुख, अनुसन्धान प्रमुख, सबै प्रकारका निकायका महानुभावहरू आउनुहुन्छ। अस्तु, अब यसरी मुक्तिनाथमा पुगिसकेपछि 22 गते पुग्छौँ, 23 गते अखण्ड हरिनाम सङ्कीर्तन हुन्छ, 24 गते रामनवमी महोत्सव मनाउँछौँ अनि हामीले संकल्प लिन्छौँ। 6 महिनासम्म चल्ने यज्ञको संकल्प, वेद पुराण रामायण गीता उपनिषद षड शास्त्रहरूको पाठ पारायण हुने कार्यक्रममा हामीले संकल्प लिन पाउनु पनि अहोभाग्य हो। घरमा एक दिन रुद्री लगाउँदा बा
हजुर, म यहीँ स्वामीजी बोलेको ठाउँमा, स्वामीजी बोलेको ठाउँमा।
एकाको रूपमा गर्दा त कति गाह्रो हुन्छ। सप्ताह लगाउनु पर्यो भने 2-4 वर्ष कुर्नुपर्छ, त्यही पनि हुन सक्दैन।
ल ल।
कतिपय बाबा आमाको इच्छाहरू पुरा हुँदैनन्। तर मुक्तिनाथमा यसरी वेद पुराण उपनिषद पाठ पारायण हुनु त्यो भगवती कृपा हो। आजको विश्रान्ति माथितर्फ जति पनि गुरुजनहरू हुनुहुन्छ, इन्द्रनाथ गुरुजी, श्री वासुदेव प्रपन्नाचार्यजी, अरू सबैलाई र पहिले तातो पानीको व्यवस्था अनि यहाँको अब जाडोको सुरुवात भयो, हल्का मरिच पानी सहित पनि लिनुपर्छ। चिसो पानी प्यास लाग्यो भन्दैमा धेरै अब माथि गएर यहाँसम्म त हुन्छ, माथि चिसो पानी नलिदिनु होला। यताको पानी उमालेपछि बडा राम्रो पानी छ, जति पनि लिन सकिन्छ। पानी कहीँ नराम्रो होला के भने नमान्नु होला। गौसारा भन्ने ठाउँबाट बडा कञ्चन राम्रो जल आएको छ। अस्तु। र श्री मुक्तिनाथ कन्या यहाँ कौशल्या जयनारायण कन्या गुरुकुलमकी अध्यक्ष यहाँ हुनुहुन्छ देवी छेत्री लगायतको टिमहरू, श्री चन्द्रबहादुरजी, भजन सङ्कीर्तन समूह, तपाईहरू सकेसम्म समन्वय गरेर जो जति जान सकिन्छ। गौशालाका अध्यक्ष श्री गोविन्द प्रसाद शर्माजी हुनुहुन्छ, सबै प्रकारको महानुभाव हुनुहुन्छ, जति जान सकिन्छ। कतिपय काठमाडौँबाट आउनुभयो, कतिपय अलि परबाट आउनुभएको छ, भैरवाबाट आउनुभएको छ। यहाँहरूको लागि त यहाँ नजिकै हो नि त। आज हिँडे भोलि मुक्तिनाथ पुगिने, जसलाई समय मिल्छ जानुहोस्, सङ्कल्प गरेर आउनुहोस्, समन्वय मिलाउनुहोस्, गाडीहरूको प्रबन्ध गर्नुहोस्। यति भन्दै अब भोजन प्रसाद अरू व्यवस्था, सुदर्शन प्रपन्नाचार्य उहाँहरूको विश्रामको व्यवस्था गराउने, लत्ता कपडा कम्बल तपाईँहरू ठोकिदिनु भएको छ, कम्बल बिछाए पनि ओढे पनि पर्याप्त छन्। अरू बेलुकीको समयमा हाम्रो कता जानुभयो मनिष बरालजी, भजन सङ्कीर्तनको लागि हल छ, अलि अल्छी लाग्यो भने तातो पानी प्रसाद लिएर माथि हलमा भजन सङ्कीर्तन गर्ने गायक पनि हुनुहुन्छ उहाँ। अरू तपाईँहरू पनि आफै गायक हुनुहुन्छ। भैरवाबाट आउनुभएको टिममा पनि सबैजना गायक हुनुहुन्छ, काठमाडौँको पनि कमी हुनुहुँदैन। यहाँ दयालक्ष्मी दुग्धाहारीजी, दयालक्ष्मी आमा भन्नुहुन्छ तपाईँहरूले, यहाँ हुनुहुन्छ। केवल दुध त्यो पनि आजकल त पानी मात्र पिएर पनि बच्न सक्ने हो। हामीलाई कहीँ दही छाक राम्रो भएन भने, भोजन प्रसाद राम्रो भएन भने, कहिले कहिले हामीलाई नुनै कम परिदियो भने अप्ठ्यारो लाग्छ। तर जीवन यस्तो पनि हुँदो रहेछ। उहाँ यतातिर आइदियो, चिन्नु त सबैले चिन्नुहुन्छ, चिन्दै हुनुहुन्छ। यहाँ तपस्वी जीवन पानी मात्र पिएर बसेको पनि देखेँ महिनौ दिनसम्म, दुध मात्र पिएर बसेको पनि देखेँ। होइन हो, अचम्मको शक्ति हुँदो रहेछ। एउटा बालगोपाल आश्रम उहाँले निर्माण गर्नुभएको छ। मैले शुभाशिष प्रदान गरेँ, गर्नुहोस् भनेर, गर्नुहोस् भनेपछि त्यो भइ नै गयो। र अहिले बेलुकी आफ्नो अनुभव पनि उहाँले राख्नुहुनेछ, अरू उहाँको साथमा आएका भक्तहरूले पनि आफ्ना विचार राख्नुहुनेछ। यति भन्दै सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्।